बाख्रा निकाल्न लागेको हो। कतिवटा छ हाम्रो बाख्रा? सात आठवटा छ है। दुईवटा बुढी माउ छ। बोकै बोका हो। यहाँ चाहिँ बाबाले किचनहरूको डेकोरेसन मिलाउँदै हुनुहुन्छ। पिठो बनाउँदै हुनुहुन्छ। बाख्रा निकाल्न लागेको हो। बनाउँदै बाख्राहरू पत्करमा आनन्दले सुतिरहेछ भित्र। उठ्यो यार, सेट सेट बाख्रा उठ्यो यार, सेट। बाख्राको खोर, बाख्रा हिँड्नेसँगै टुङ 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 बाहिर निस्किन्छ। भयो होइन त्यो भन्दा पत्करमा। कतिवटा छ हाम्रो बाख्रा? सात आठवटा छ है। दुईवटा बुढी माउ छ। बोकै बोका हो। बोका पो कसलाई चाहिएको छ भनेर त्यो होइन। फिनिस। हाम्रो बाख्रा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
पर चिठी चाहिँ ए त पहिला।
हाम्रो घरमा फुलगाछ चाहिँ यस्तो छ अरे। कति धेरै फुलिरहेको थियो, अहिले त सब झरेर यस्तो भयो। देख्न सक्नुहुन्छ। यो चाहिँ दसैँ तिहारको फुल हो, फुलेको छैन। यस्तो छ हाम्रो घरको अवस्था। साग केलाउनु भएको? आजको सब्जी हाम्रो यो साग। यहाँ चाहिँ बाबाले किचनहरूको डेकोरेसन मिलाउँदै हुनुहुन्छ। पिठो बनाउँदै हुनुहुन्छ बट्टामा। हुन्छ। यहाँ चाहिँ अस्ति पूजा गरेको थियो अनि कुमुद धोएर सफा गर्दै हुनुहुन्छ।
सफा गरिसकेको छैन, देख्छु मेन छ भने फेरि लु मलाई।
सफा गर्न बाँकी छ यति। उहाँ चाहिँ कतिवटा रहेछ भनेर गन्दै हुनुहुन्छ। अध्यक्षले। आँगनतिर लुगा कति हो, छ्या, मान्छे तर्सिन्छ होला। आज चाहिँ घाम लागेर जिरीमा यस्तो खतरा भइरहेको छ नि। 2-3 दिनसम्म पानी परिरहेको थियो। हिजो राति त झन् बब्बाल पानी परेर आज चाहिँ घाम लागेर पिलिलिली टल्किरहेको छ। देख्न सक्नुहुन्छ।
यहाँ देख्छु गरेको।
हाँ?